दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता सुभाष ढकाल सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूले चाहिँ सेनालाई मङ्सिरको अन्तिम सातादेखि सडकमा उतार्नका निम्ति तयारी गरिराख्नु भएको छ। राष्ट्रपतिज्यूले त्यसलाई स्वीकृति गरिसक्नु भएको छ। हाम्रो देशमा सेनालाई शान्ति सुरक्षाका निम्ति भनेर 3 महिना अगाडि नै, निर्वाचनको 3 महिना अगाडि नै सडकमा निकाल्न खोजिँदैछ। यो के कारणले निकालिँदैछ र हाम्रो देशभित्र नेताहरू एक दिन प्रतिदिन लखेटाइमा परिरहेका छन्? के हुन खोजेको, द्वन्द्वतिर जान खोजेको हो अथवा निर्वाचनतिर जान खोजेको हो देश? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधान सेनापतिज्यूलाई के भन्नुभयो भने आम जनताको एक थोपा रगत पनि नबगेर निर्वाचन सम्पन्न हुनुपर्छ, एक थोपा रगत पनि बग्नु हुँदैन, यो जिम्मा सेनाको हो, तपाईँले जसरी पनि शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएछ। सुशीला कार्कीज्यूले यसलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँलाई यो सत्ताको रथारोहण गराइदिने जिम्मेवारी सेनाले लियो। सेनाले प्रधानमन्त्री बनाइदिनको लागिलाई उल्लेख्य भूमिका निर्वाह गरिदियो। उहाँ प्रधानमन्त्री बन्दाखेरि झन्डै झन्डै 75 जना भन्दा बढी भाइ बहिनीहरूको रगतको बलिदानीबाट उहाँ सत्तामा पुग्नुभयो। खैर, संविधानले उहाँलाई चिन्दैन, नेपालको कानुनले उहाँलाई प्रधानमन्त्रीको रूपबाट अहिलेसम्म ग्रहण गरिसकेको अवस्था छैन। राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गरिरहँदाखेरि त्यो वैध छ कि अवैध छ भनेर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भइरहेको अवस्था छ। चुनाव आयो आयो भनेर भनिरहेको छ। चुनावमा लड्नका लागिलाई तयार रहनुपर्ने जनशक्तिहरू तयार छन् कि छैनन्, राजनीतिक दलहरू त्यसप्रति क्रियाशीलता छ कि छैन, हिजो लामो समयदेखि नेपालको राजनीतिक इतिहास बनाएर बसेका शक्तिहरूको हालत के छ, यी सबै कुरालाई मूल्याङ्कन गरेर नै चुनाव हुन्छ र हुँदैन भन्ने कुरो। जहाँसम्म तपाईँले मलाई एक शब्दमा सोध्नुभयो यदि भने फागुन 21 मा चुनाव हुँदैन,
फागुन 21 मा चुनाव हुँदैन।
हुँदैन।
चुनाव हुँदैन भने 3 महिना अगाडि नै सेनालाई किन सडकमा निकालिएको हो र आम नागरिकको एक थोपा रगत पनि नचुयोस् भनेर प्रधानमन्त्रीज्यूले चाहिँ किन आदेश दिनुभयो, किन भन्नुभएको यो चाहिँ?
होइन, उहाँले रगत नबगोस् भनेर भन्ने हिसाबले उहाँले भनिरहँदाखेरि सस्तो लोकप्रियतामा उहाँले आफ्ना कुरा राख्न खोज्नुभयो होला। हिजो रगत बहेका मान्छेको न्याय भयो कि भएन भन्ने कुरो उहाँ हिजो पूर्व न्यायाधीशको हैसियतले बोल्नुभयो कि बोल्नु भएन? अहिले पनि अपाङ्ग भएका भाइ बहिनीहरू माइतीघर मण्डलाको सडकमा घाम तापेर बसिरहेका छन्, तिनीहरूको मागको सम्बोधन उहाँले गर्नुभयो कि गर्नु भएन? उहाँले आफ्नो राजनीतिक उचाइ लिन सक्नुभयो कि सक्नु भएन? नेपाललाई भ्रष्टाचार मुक्त बनाउँछु, 5 दिनमा छुमन्तर हुन सक्छ भन्ने कुराहरू उहाँले सम्बोधन गर्न सक्नुभयो कि सक्नु भएन? अब अहिले उहाँ भन्न थाल्नुभयो हुनुहुन्छ मेरो काम भनेको चुनाव मात्रै गर्ने हो। तर चुनाव गर्नुभन्दा अगाडि उहाँलाई जनताले दिएको कार्यादेश चाहिँ के हो?
त्यसो भए चुनाव मात्रै गर्नु थियो भने त्यत्रो 76 जनाको ज्यान किन गयो?
हो, त्यसको जवाब
राजनीतिक दलहरूले पनि चुनाव गराइ नै हाल्थे, अनि 2 वर्ष अगाडि चुनाव गराउनु थियो भने 76 जनाको ज्यान चाहिँ किन गयो?
हो, त्यसको जवाब सुशीला कार्कीले दिनु पर्यो नि। मध्यावधि मात्रै खोजेको हो जेनजी भाइ बहिनीहरूको माग, त्यसर्थ यो त्यो होइन। जेनजीका भाइ बहिनीहरूले खोजेको अमूर्त रूपबाट अहिले भन्नु पर्यो भने संविधानै परिवर्तन हो। यो संविधानले त्यो कार्यादेश दिएको छैन। यो संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपबाट चिन्दै चिन्दैन। मलाई त लाग्छ फागुन 21 भन्दा अगाडि नै सुशीला कार्कीलाई यो संविधान अनुसार अपदस्थ भयो भने अचम्म नमान्दा हुन्छ,
सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। अदालतले बोल्नु पर्यो नि, आफूले अगाडि गरेको फैसलालाई शिरमा राखेर स्वयं सुशीला कार्की कल्याण श्रेष्ठहरूले बोलेका कुराको भाषालाई सम्बोधन गर्दै सर्वोच्चले अहिले नबोलेर भयो र बोल्नै पर्यो नि। अदालतमा मुद्दा त प्रवेश गरिसक्यो।
भनेपछि सुशीला कार्कीको चाँडै नै अपदस्थ हुन सक्ने सम्भावना छ। फागुन 21 मा चुनाव पनि हुँदैन। यो चाहिँ आफ्नो सत्ता लम्ब्याउनका निम्ति 3 महिना अगाडि सेनालाई सडकमा उतार्नु भएको सुशीला कार्कीले।
नेपाल प्रहरीले काम गर्न सकेन, सशस्त्र प्रहरीले काम शान्ति सुरक्षा कायम गर्न सकेन भन्ने उहाँको ठम्याइ हो भन्यो भने मैले गल्ती हुन्छ कि के हुन्छ?
सशस्त्र प्रहरी बल सेनासँगको ट्रेनिङ, प्रहरीसँगको समन्वयले गर्दा आम नागरिकसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा अनुभव भएको एउटा दस्ता, एउटा समूह, एउटा संस्था, त्यो संस्थालाई विश्वास नगरेर सिधै नेपाली सेनालाई नै सडकमा उतार्नुको उद्देश्य के हो त त्यसो भए?
हो, नेपाली जनतालाई पनि जनताले बेला मौका कहिलेकाहीँ हराएर यो देशमा परिवर्तन गरेका छन् नि। त्यो परिवर्तनको अवस्था सिर्जना भएर आयो भने त्यतिखेर सुशीला कार्कीले के गर्ने? के भयो नेपालमा अहिले जसले गर्दा सेना तुरुन्तै परिचालन गर्नु पर्यो, 3 महिना अगाडि परिचालन गर्नु पर्यो, होइन र? प्रश्न त त्यो हो नि। आजको दिनमा देशमा के भएको छ? जनताको कुनै माग सम्बोधन गर्न सक्ने सरकारको ल्यागत थिएन, जनतालाई थुनेर राख्नुपर्ने उसलाई वाञ्छनीय भयो। अब नेपाल सरकारले भन्न सक्दछ अदालतदेखि लिएर गएर सम्पूर्ण अड्डा खानाहरू सरकारी कार्यालयहरू बन्द गर्नु, 3 महिनादेखि बन्द गरेर घरमा बस्नु, 3 महिना पछाडि चुनाव हुन्छ। त्यो चुनावको औचित्य के? भयरहित चुनाव हो या भयसहितको चुनाव हो? सवाल त त्यो हो नि।
हामीले तपाईँ र म संवाद गरिराख्दाखेरि चाहिँ आज मात्रै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्नुभएको थियो। पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने राज्यले हाम्रा माग पुरा गरेन भने फागुन 21 गतेको चुनाव पनि हुँदैन, तिमीहरूको घरमा हामी ढुङ्गा मुढा हान्नका निम्ति तयार छौँ। दुर्गा प्रसाईले अहिलेका गृहमन्त्रीसँग संवाद गर्यो भन्दैमा तपाईँहरू चाहिँ आश्वासनमा नबस्नुहोस् भन्नुभएको छ। यसको तात्पर्य के हो?
होइन, दुर्गाको पछिल्ला केही गतिविधिहरू अलिकति सन्देहास्पद गर्न गए उनी, काहीँ न काहीँ उनले अलिकति आफूलाई कन्ट्रोभर्सीमा राखे। म पनि उनलाई धेरै हदसम्म भरोसा गरिरहेका थिएँ, केही गर्छन् कि त यिनी पनि नव युवा हुन्, मानिस केही गर्छन् कि भन्ने कुरो लागेको थियो। यिनले अहिले पछिल्लो समयमा जसरी भ्रमपूर्ण व्यवहारहरू बजारमा दिँदै गए त्यसले काहीँ न काहीँ एउटा कन्फ्युजन गरेको छ। दुर्गा प्रसाई परिवर्तनको वाहक होइन, यो कुरो पक्का हो। दुर्गा प्रसाई कुनै पनि आन्दोलनको निर्णायक शक्ति स्थापित हुन सकेनन्, चाहे चैत 15 गतेको होस्, चाहे भदौ 23 गते 24 गतेको होस्। यी सम्पूर्ण कुराहरूबाट दुर्गा प्रसाई काहीँ न काहीँ आफूलाई असफल भइसकेपछि अहिले दुर्गा प्रसाईले यो सरकारसँग वार्ता गर्नुको औचित्य के थियो?
किन यो सरकारले जनताबाट बनेको सरकार हो यो चाहिँ, आम नागरिकबाट, जेनजीहरूबाट बनेको।
होइन, कुन जनताबाट, कसरी आम नागरिकबाट बन्यो? जेएनजीका लगभग 22-23 वटा सङ्गठनले राजीनामा गरेर तिमी फिर्ता आऊ भनेर त भनिसके त,
25वटा सङ्गठनमध्ये 23वटा सङ्गठनले फिर्ता हो,
फिर्ता आऊ भनेर भनिसक्यो त। अब के गर्ने? अझै पनि जेएनजीकै सरकार हो यो भनेर भ्रममा बाँचिरहने हामी
जेनजीको सरकार होइन। त्यसो
होइन कि मार्थ होइन। बरु तपाईँ र म कुरा गरिरहँदाखेरि हिजै मात्रै एउटा भिडियो बजारमा सार्वजनिक भएछ, उहाँ पनि सार्वजनिक जग्गा मिच्ने एउटा पूर्व प्रधान न्यायाधीशको इतिहास बनाउनु भएछ, वाह क्या बात भनेर भने।
कस्तो?
यो त हो नि, कत्रो राम्रो इमेज रहेछ।
उहाँ एउटा कुरा चाहिँ भनिदिनु पर्यो आज तपाईँले, उहाँ आफै नै भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको व्यक्ति, बेला बेला भन्नुभयो, बेला बेला होइन, यस्तो भन्नुहुन्थ्यो, बेला बेलामा संवादमा विभिन्न कुराहरूमा के भन्नुहुन्थ्यो भने हाम्रो देश भ्रष्टाचारको कारणले गर्दा डुबेको हो, यो सरकारले राजीनामा दिएर मात्रै पुग्दैन, यसलाई चाहिँ सजाय भोग्नुपर्छ भन्नुभएको होइन, भन्नुहुन्थ्यो।
कसरी कुन कुन कुरामा भ्रष्टाचार विरुद्धमा जानुभयो अनि के के सजाय दिलाउनु भयो त?
तर उहाँ नै सरकारी जग्गा हडप्ने, उहाँ नै सत्तामा पुगेपछि काम नगर्ने, यो सत्तामा पुगिसकेपछि चाहिँ दोहोरो चरित्र देखाउने काम चाहिँ किन हुन्छ र नेपालका नेताहरूको?
होइन, यो त अब त्यो जसले गर्छ तिनीहरूसँगको सवाल होला नि, हामीहरूसँग त होइन।
होइन होइन, म एउटा तपाईँसँगको होइन।
हामी त उहाँलाई किटेर भनिरहेका छौँ उहाँ योग्य पात्र होइन है भनेर। सम्भवतः डे वानदेखि सुशीला कार्कीको विषयवस्तुमा मैले यी प्रमाणहरू उजागर गरेको हुँ नि, डे वानदेखि होइन। उहाँ ती 75-76 जना भाइ बहिनीहरू जुन मृत्युवरण गर्न पुग्नुभयो, ती भाइ बहिनीहरूलाई आन्दोलनमा लगेर उद्वेलित गरेर उहाँहरूलाई आन्दोलनमा होमेर मर्न र मार्नको लागिलाई सडकमा उतार्नको लागि उहाँले भूमिका खेल्नुभयो माइती घरमा गएर बोलेर भनेर भन्नु भने गलत हुन्छ? हस्पिटलमा गएर घाइतेहरूलाई भेटिरहँदाखेरि बङ्गरा सङ्गरा खुस्किने गरी हान्नु पर्दैन थियो भनेर उहाँले बोलेका शब्दहरू लिए भनेदेखि म गलत हुन्छु र?
हो, आज फेरि उहाँले नै कारवाही गर्न सक्नु भएको छैन।
कारवाही गर्न जानुभएकै होइन नि उहाँ।
के अनि के जेनजीले खोजेको त्यसो भए निर्वाचन मात्रै हो त भने के हो त जेनजीले खोजे?
कसरी कारवाही गर्नुहुन्छ? होइन, निर्वाचन होइन, जेनजीले खोजेको संविधान परिवर्तन हो, जेनजीले खोजेको कार्यकारी प्रमुख हो, जेनजीले खोजेको यो नयाँ नेपालको सूत्रपात हो, जेनजीले खोजेको भ्रष्टाचार मुक्त नेपाल हो, जेनजीले खोजेको सुशासन हो। अब सुशीला शासना तपाईँले देखिहाल्नुभयो, सचिवालयको हविगत, सुशीलाको घरमा बनेको घरको टहराहरूको विषयमा देखिहाल्नुभयो, भ्रष्टाचार मुक्त समाज, सुशीलाको अरू चर्चा दिनचर्याहरूको विषयवस्तुमा निस्केका कुराहरू देखिहाल्नुभयो। अनि जेनजी कहाँनिर सफल भयो? मेरो प्रश्न त त्यो हो नि। ए भाइ बहिनीहरू, तपाईँहरू गलत ठाउँमा पुग्नुभयो। तपाईँहरूले भोलि जनमत दिएर तपाईँले कसैलाई चुनाव जिताउँदैछु भनेर भन्नुभयो भने तपाईँले ब्यालेट पेपर जुन उसमा ब्यालेट बक्समा हाल्नुहुन्छ, भोट हाल्नुहुन्छ, त्यो भोट भोट नभएर त्यो काहीँ खोलामा नुहाउँदै गरेको हुन्छ कि अर्कै ब्यालेट बक्स आउँछ कि के टुङ्गो छ? 3 महिना अगाडिदेखि यो देशलाई सेना किन परिचालन गरियो?
किन परिचालन गरिया? त्यसको मूल तात्पर्य के हो भन्नुहोस् त?
होइन, निर्वाचन धाँधलीको लागि सूत्रधार भन्नु भने के हुन्छ?
निर्वाचन, नेपाली सेनाले निर्वाचन धाँधलीका गर्न सक्छ त्यसो भए?
होइन होइन, निर्वाचन धाँधली सेनाले गर्नु परेन, राज्य संयन्त्रले गरेको धाँधलीको छोपछाप गर्नु पर्यो। किनभने सेना उत्रिसकेपछि सम्भवतः जनता सङ्गठित हुन नपाउने होला, सेना उत्रिसकेपछि जनताले आफ्नो जीवधन सुरक्षाका खातिर आफ्नो घरमा बस्नुपर्ने होला, उनीहरूले प्रचार प्रसार गर्न नपाउने होला। त्यो 3 महिनाको पिरियड भनेको त उनीहरूको लागि सबैभन्दा बढी बजारको चर्चाको लागिलाई खोलिने समय हो नि। त्यो समयमा बजारमा सेना कसका लागिलाई मलाई बुझाइदिनुहोस् त। यदि सेनाले नै सिङ्गो देशको सम्पूर्ण कुरो कब्जा गर्ने, सेनालाई देश जिम्मा लगाइदिउँ न, हामी त खुल्ला रूपबाट भनिरहेका छौँ, देश सेनालाई जिम्मा लगाउँ, कार्यकारी प्रमुख सेना प्रमुख बनाइदिउँ, ल चुनाव गराउँ। किन चाहियो पूर्व प्रधान न्यायाधीश, किन चाहियो पूर्व न्यायाधीश? जरुरी नै छैन नि,
सेनालाई जिम्मा लगाइदियो, सकियो, चुनाव गराउँछ, के के गराउँछ गराओस्।
सक्यो, गराउँछ। त्यसका लागि अर्को खलपात्रको जन्म किन हुने?
के हुन्छ हाम्रो देशमा अब? अबको के हुन्छ? अबको रणनीति के हो? चुनाव पनि हुँदैन अनि सेना 3 महिना
होइन, यथास्थितिमा चुनावको सम्भावना देखिएको छैन।
ठिक छ, त्यसो भए चुनाव पनि भएन, सेना 3 महिना अगाडि नै सडकमा उत्रिएका छन्। सुशीला कार्कीको सरकार टिकाउनका निम्ति मात्रै त्यसो भए सेना सडकमा आयो त?
सुशीलाको अङ्गरक्षकको रूपबाट अथवा सुशीलाको एउटा रक्षाका खातिरमा उत्रिएको जनबलभन्दा बाहेक अरू केमा काममा लाग्यो त? ल मलाई बुझाइदिनुहोस् त।
यति साह्रो निर्मम, यति साह्रो चाहिँ नेपाली सेना चाहिँ यस्तो किन लाचार भएको त्यसो भए?
होइन, सेना भनेको त अन्ततोगत्वा उनीहरूलाई नेपालको कानुनले संविधानले तोकिदिएको परिधिभित्र बसेर उनीहरूले काम कर्तव्य त पुरा गर्नै पर्यो। सम्भवतः सुरक्षा परिषदबाट निर्णय भएर उनीहरूसँग गइसकेको अवस्था होला। यो सम्पूर्ण कुरा हामीहरूका तपसिलका कुरा हुन्। पहिला सुरु त म अझै पनि केमा शङ्का र संशय व्यक्त गर्दछु भने नेपालको सर्वोच्च अदालतले उहाँको विषयवस्तु र उहाँको नियुक्तिको विषयवस्तुमा सर्वोच्चको संवैधानिक इजलासले गर्ने व्याख्या नै बाँकी छ। त्यो व्याख्याले नै उहाँको नियुक्तिको औचित्यमाथि प्रश्न चिन्ह खडा गरौँ भने त बाँकी त सबै तमाम भइगयो नि। मैले त्यो भनिरहेको छु।
ओके, त्यसो भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका युवा नेता सुनिल शर्माबीच अस्ति नक्खु कारागार जेलमा भेटघाट भयो। त्यो भेटघाट भएर बाहिर निस्किने क्रममा सुनिल शर्माले के भन्नुभयो भने रविजीले नयाँ संविधान लेख्दै हुनुहुन्छ, त्यसमा दुई चारवटा बुँदा म पनि थप्छु भनेको छु मैले। के रवि लामिछाने संविधान विरोधी भए हुन् त्यसो भए, या सुनिल शर्माहरू जस्ता व्यक्तिहरू संविधान विरोधी, यो गणतन्त्रको विरुद्धमा उत्रिएका हुन् जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो 2079 सालको चुनावको परिणाम आउने बित्तिकै जतिखेर रवि लामिछानेजीहरूको पार्टी कार्यालय वसुन्धरामा थियो, वसुन्धरामा रहने बित्तिकै हामीहरू त्यति नै खेर हामीहरूको सत्य र न्यायको खोजी अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत म तत्कालीन महासचिव लगायतको टिम मिलेर रवि लामिछाने, डिपी अर्याल, कविन्द्र बुर्लाकोटी लगायत उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग हामीहरूको एक बिहान दुई बिहान हामीहरूको भेटघाट भएको थियो, कुराकानीहरू भएको थियो। हामीहरूले उहाँहरूलाई धेरैपल्ट त्यतिखेर बुझाउने प्रयास गऱ्यौँ। अहिले यो देशको विकास अथवा देशको निकासको लागिलाई सबैभन्दा ठुलो बाधक भनेको संविधान हो। तसर्थ यो संविधानलाई अर्को तर्फबाट परिमार्जन नगरिकन तपाईँहरूले चुनाव जितेर आउनुको अर्को अर्थ छैन। यो हामीले उहाँहरूलाई ठाडो बुझ्ने भाषामा, ठाडो भाषामा हामीले यो कुरो राखेका थियौँ। हामीले उहाँहरूलाई एउटा अर्को शब्दको पनि अनुरोध गरेका थियौँ, तपाईँहरू मन्त्रीमण्डलमा नलोभिनुहोस् है, नजानुहोस् भनेर हामीहरूले भनेका थियौँ।
नजानु होला, नजानु होला।
यो रवि लामिछानेजीको पहिलो गृहमन्त्री हुनुभन्दा अगाडिकै समयको घटना हो।
ओके।
त्यतिखेर उहाँहरू एकदम हापापा छापछाप गरेर उहाँहरू उपप्रधानमन्त्री तथा गृहमन्त्रीको रूपबाट उहाँहरू मन्त्रीमण्डलमा जानुभयो। उहाँहरू नागरिकता काण्डमा पर्नुभयो, पासपोर्ट काण्डमा पर्नुभयो, उहाँहरू फर्किनुभयो। फेरि दोस्रोपल्ट पनि उहाँहरू जानुभयो। दोस्रोपल्ट जानुभन्दा अगाडि पनि फेरि हामीहरूको डिपी अर्यालजीसँग उहाँको संसद सचिवालयमा हामीहरूको भेटघाट भयो, संसदीय कार्यालयमा। हामीले फेरि पनि उहाँहरूलाई यो कुरो बुझाउने प्रयास गऱ्यौँ, तर हामीहरू सफल भएनौँ। हामीलाई के दुःख लागिरहेको छ भनेर भने नेपालको कानुन दैवले जानुन् भनेर भन्छन् गाउँघरतिर बुढापाकाहरू। यो कुरो काहीँ न काहीँ सत्य हो, सत्य छ। हामीले रवि लामिछानेलाई सहकारी काण्डमा परेर उनी गिरफ्तार भएर छानबिनको दायरामा अदालती न्यायिक हिरासतमा रहिरहँदाखेरि हामीले धेरैपल्ट धनराज गुरुङका कुरा पनि उठायौँ। विराटनगरबाट
निर्वाचित ऋषिकेश पोखरेल।
ऋषिकेश पोखरेलको श्रीमतीको काण्ड पनि उचाल्यौँ, अरूहरू पनि उचाल्यौँ, अथवा सहकारीका अरू मुद्दाहरू पनि उठायौँ। धेरैपल्ट मैले आफैले पनि बोलेको छु, सहकारी पीडित महासङ्घ कुशलव केसीले नेतृत्व गरिरहेको सङ्गठनको तर्फबाट पनि हामीहरूले बोल्यौँ, माइतीघरमा पनि बोल्यौँ, सम्वाद डबलीमा पनि बोल्यौँ, विभिन्न मिडिया हाउसमा नि हामीले यो आवाजहरूलाई बोल्यौँ। रवि लामिछाने जेल गइरहँदाखेरि रवि लामिछाने मात्र किन, अरू खोइ भनेर हामीले आवाज उठायौँ। हो, काङ्ग्रेसको कार्यकर्ता भए बापतमा, एमालेको कार्यकर्ता भए बापतमा अथवा अरू पार्टीका नेता भए बापतमा उनीहरूले उन्मुक्ति पाएका छन्, छुटकारा पाएका छन्। भुटानी शरणार्थीमा टोपबहादुर रायमाझी अहिलेसम्म जेलमा छन्, बालकृष्ण खाँड बाहिर छन्। यो सत्य हो। त्यसैले नेपालको कानुन कानुन होइन। त्यति भनिरहँदाखेरि तपाईँले एउटा हरफ भन्न छुटाउनु भयो, मेरो मुखबाट वाचन गर्न राम्रो होइन, तथापि त्यो हरफ पनि सुनिल शर्माले बोलेको जायज होइन, त्यो च्यालेन्जको भाषा ठिक होइन। हिजो त अदालत मात्रै आगो लाग्यो, अब अदालतभित्रै मान्छे आगो लगाउनु अवस्था नआओस् भन्ने एउटा थ्रेटको भाषा पनि उहाँले बोल्नुभयो। उहाँ जतिको मान्छेले त्यो लेभलको मान्छेले त्यसरी बोल्नु हुँदैन। म भन्छु अदालतमा आगो लगाउने दण्डित हुनुपर्छ, चाहे जोसुकैले लगाएको होस्। अदालत तिम्रो मात्रै होइन, अदालत हाम्रो पनि हो, अदालत सबैको साझा हो।
त्यसो भए अदालतको सबैको साझा हो भने न्याय चाहिँ किन साझा हुन सक्दैन?
न्यायाधीश किन तिमीले हिजो नियुक्ति गर्दाखेरि आत्मसमर्पण गर्यो? हो, हामीले हरिकृष्ण कार्की पार्टीको नेता हो, उसलाई नियुक्ति गरिनु हुँदैन भन्दाखेरि डिपी अर्यालले मुख किन छोपेर बसे संसद सचिवालयमा उजुर लिएर जाँदा? किन आज अदालतभित्रको न्यायाधीशहरूको विषयवस्तु हुँदाखेरि काङ्ग्रेस र एमालेको मात्रै हो भनेर खड्गवलीले बोलिरहँदाखेरिको अवस्थामा रविका लामिछानेका राजसभाका कार्यकर्ता किन बोल्दैन? हो, क्वेसन यही नै हो। न्यायाधीशलाई न्यायाधीश जस्तो बनाउनुपर्छ भन्ने हाम्रो भावना हो। न्यायाधीश दलभन्दा बाहिरको हुनुपर्छ, यो हाम्रो भावना हो। किन हिजो अस्ति वासुदेव भन्ने न्यायाधीशको बेन्चमा परिरहेको मुद्दाको सवालमा यो पार्टीको फलानु पार्टीको अबिटीको चाहिँ सचिव थियो भनेर समाचार आयो, किन बोल्दैन राष्ट्रिय स्वतन्त्र पार्टी यो विषयमा? हामी त बोलिरहेका छौँ नि। हाम्रै साथीलाई हिजो मात्र एकजना पूर्व न्यायाधीशले फोन गरेर धम्की दिनुभएको हुन्छ, तेरो ज्यान खतरामा छ भनेर, खतरामा छ भनेर धम्की दिनुभएको छ पूर्व न्यायाधीशले।
ए ज्यानै खतरामा छ भनेर पूर्व न्यायाधीशले
हामीहरू भन्छौँ हाम्रो ज्यान के हुँदो रहेछ हेर्छौँ भनेर त हामी भिडिरहेका छौँ, हेरौँ त होइन।
किन खतरामा छ अरे?
उहाँले गरेको फैसलामाथि टिप्पणी गरे बापतमा हाम्रा सहकर्मी मित्र अधिवक्ता युवराज कोइरालामाथि ज्यान मार्ने धम्की आएको छ। हामीले भनेका छौँ खबरदार, आँट छ, हिम्मत छ, तपाईँले गरेको फैसलामाथि तपाईँ बहस गर्न सक्ने तागत छ। तपाईँलाई यो पनि सूचना राखिदिउँ, अदालतभित्रको हरेक 2-2 वर्ष 3-3 वर्षमा अदालतमा बिचौलिया छ भनेर अदालतले, सर्वोच्च अदालतले डकुमेन्ट बनाउँछ, पेपर बनाउँछ, आयोग गर्छ, छानबिन गर्छ, प्रमाणित गर्छ, फुल कोर्टले निर्णय गर्छ, कारवाही किन गर्न सक्दैन?
किन गर्न सक्दैन?
उनीहरू नै हुन् नि, किन गर्दैन? को हो त त्यसको जिम्मेवार? अनि रवि लामिछानेले न्याय खोजिरहँदाखेरि यी कुराहरूमा रवि लामिछानेका पार्टीका सांसद किन संसदमा बोल्न सक्दैनन्? अनि न्याय हामीले दिने हो र?
हो, यो कुरोमा ऐक्यबद्ध जनाउन हामीले उनीहरूलाई भन्यौँ हामीसँग पनि आऊ, सडकबाट हामी छौँ, सदनभित्र तिमी आवाज उठाऊ भन्दाखेरि हरिकृष्ण कार्कीको नियुक्तिको विषयवस्तु चलिरहँदाखेरि संसदीय सुनवाई समितिको हलभित्र डिपी अर्यालजीले मुख छोपेको बिर्सिनुभयो।
भनेपछि उनकै पार्टीका नेताहरूको संलग्नता पनि देखियो। त्यसो भए चुपचाप बस्नुभयो उहाँहरू चाहिँ।
अनि के हो त? यो त सत्य हो नि।
त्यसो भए रवि लामिछानेले जे लेख्न खोजिरहेका छन् संविधान त्यो राम्रो हो भन्नुभयो तपाईँले?
होइन, यो संविधान रवि लामिछानेले लेखिदिएको संविधान मात्रै सबै नेपालीले मान्छन् भन्ने पनि छैन, त्यो पनि अर्को ठाउँमा छ। संविधानभित्र भएका त्रुटिहरूको विषयवस्तुमा संविधानविदहरूसँग बसेर छलफल गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म सूचना निकालेको छ।
छैन।
सिग्नेचर क्याम्पेनिङ गर्यो, तर केही प्राज्ञिक व्यक्तिहरूको बीचबाट बसेर उसले छलफल चलाउनको लागिलाई विभिन्न अभियन्ताहरूलाई एउटा ठाउँमा हाल्नुपर्छ भन्ने कुरोमा बहस गर्नुपर्छ भन्ने कुरा कहिले गर्छ? त्यो गर्दैन।
गरेन, गर्दैन।
त्यहाँभित्रको भाइरस के हो भन्ने कुराको खोजी गरेका छ। अनि ओखती मात्रै किन खोजिया? हामी त भाइरस दिइरहेका छौँ त, किटान गरेर भनिरहेका छौँ त,
त्यो भाइरसहरूलाई किन नहटाएको?
किन नहटाउन सक्दैनौँ?
ओके, अब यतातिर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच केही संवाद भएको भनेर समाचारहरू पनि आइरहेका छन्, भेटघाट भएको छ, उहाँहरू एकीकृत हुँदै हुनुहुन्छ अरे, मिल्दै हुनुहुन्छ अरे। उहाँहरू मिलेपछि भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्दै हुनुहुन्छ अरे। यसलाई कसरी हेर्नु भएको छ आउने निर्वाचन मार्फत चाहिँ?
होइन, बालनजीको धेरैजनासँग एकीकरण भइसक्यो, धेरैजनासँग, कहिले कुलमानसँग हुन्छ, कहिले रविजीहरूसँग हुन्छ, कहिले सुमनाहरूसँग हुन्छ, जो रविसँग छुट्टिएर हिँड्नु भएको हुनुहुन्छ उहाँसँग हुन्छ, कहिले सुशीला कार्कीसँग हुन्छ, कहिले सुदन गुरुङसँग हुन्छ, कहिले कोसँग हुन्छ। त्यसले गर्दाखेरि बालेनको एकीकरण कोसँग हुन्छ, बिहान कोसँग, दिउँसो कोसँग, बेलुका कोसँग, त्यो टुङ्गो हुँदैन, होइन? र उहाँको आफ्नो पार्टी पनि छैन, उहाँ शुभेच्छुकहरूको बलबाट उहाँले आफूलाई पार्टी बराबरको दम्ब राख्नुपर्ने छ। त्योभन्दा बाहेक त उहाँसँग अरू चिज के छ र? मलाई लाग्दैन बालेनको कुनै एकीकरणको कुनै अर्थ राख्छ, केही पनि छैन।
बालेनको एकीकरणको अर्थ राख्दैन।
के अर्थ राख्ने?
भावी प्रधानमन्त्री हुन्, भावी प्रधानमन्त्रीको रूपमा चर्चा भएका व्यक्ति हुन्,
विगतमा सुशीला कार्की समयमा प्रधानमन्त्री बन भन्दाखेरि मुख छोपेर किन भागेको? किन भागेको?
पाएका हुन् र बालेन शाह त्यति बेला।
होइन, उनलाई एक किसिमको सर्वस्वीकार्य गरेको त हो नि। अनि बालेन शाह भनेको त काठमाडौँको न मेयर हो, देशको मेयर त होइन नि।
त्यसो भए अहिले जसरी जेनजीका अगुवा सुदन गुरुङ हिजो गोर्खा मात्रै आफ्नै जिल्लामा गोर्खामा चाहिँ उहाँले के उद्घोष गर्नुभयो भने बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ सँगै यता हर्क साम्पाङ, गोपी हमालदेखि लिएर सबैलाई एकीकृत गरेर हामी चुनावमा होमिन्छौँ भन्नुभएको छ उहाँले। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैले देखेको सपना यही हो, तर बिउजिँदाखेरि चिसो पानीमा छन् क्या, सबैले भन्ने यही हो नि, होइन र?
मिलाउँछु, मिल्नुपर्छ।
होइन, यिनै बालेन, हर्क, रवि, गोपी हमाल यी सबैलाई म मिलाउँदैछु, अनि यिनीहरूलाई मिलाएर चाहिँ भोलिको चाहिँ सरकारको चुनावको समीकरण म गर्दैछु। लगभग हरेकले यही भनिरहेका छन्। हुँदा हुँदा प्रचण्डले पनि अब भरे भोलि भने भने म अचम्म मान्दिनँ।
यिनीहरू मिल्न नसक्ने हुन् कि मिल्न नचाहेका हुन् कि यिनीहरूको इगो हो कि के को हो?
कसको लागि र के का लागि मिल्ने?
जनताको लागि,
होइन, जनता भनेको को?
आम नागरिक।
होइन, आम नागरिक भनिरहँदाखेरि हर्क साम्पाङले जुन गरिरहेको छ बालेनले त्यो गरेको छैन। बालेनले जे गरिरहेको छ गोपी हमालको त्यो छैन, होइन? हर्क साम्पाङ श्रम गरिरहेको छ, ऊ विशुद्ध रगतलाई पसिना बगाएर धरानमा ढुङ्गा फुटाएर काम गरिरहेको छ। धरान ढुङ्गाकै परिचय हो, धरानमा जति ढुङ्गा छ त्यति अन्त छैन होला सायद, होइन? धरान त्यस्तो सहर हो। बालेन शाह एउटा स्ट्याटस लेखेर राजनीति गर्छन्, उनको राजनीतिक दल पनि छैन, केही पनि छैन। उनको त्यही सामाजिक सञ्जालमा उनले एउटा स्ट्याटस हालिदिएको भरबाट उनी तरङ्गित गर्नुपर्छ। अब तपाईँ जानुहोस् गोपी हमाल, उनी स्ट्याटस पनि लेख्दैनन्, उनी श्रम पनि गर्दैनन्, उनी अरू केही पनि गर्दैनन्, तर उनी धनगढीमा एकदम लोकप्रिय नेताको रूपबाट आफूलाई स्थापित गर्न त सफल छन् नि।
बोल्नु पनि।
यी दुईटा भन्दा उनको भिन्दै परिचय छ, शालीन छन्, गाली पनि गर्दैनन्, कसैलाई फेसबुकमा गाली पनि गर्दैनन्। न त बालेन शाहको जस्तो गाली आउँछ, न उसको हर्क साम्पाङको जस्तो आउँछ, उनको भिन्नै किसिमको लोकप्रियता छ। अब तपाईँ जानुहोस् कुलमानको, नेपालीको लागिलाई कुलमान कि विदेशीको लागि कुलमान, एमसिसीको लागिलाई कुलमान कि नेपाली जनतालाई कुलमान, भारतलाई सस्तोमा बत्ती बेचेर नेपालीलाई महँगोमा बत्ती बेच्नलाई कुलमान कि भारतका लागिलाई कुलमान
किन नेपाल? उज्यालो नेपालका नायक हुन्।
होइन? उज्यालो भनेको त सडकमा बत्ती कसले बालो भन्ने कुरोसँगको मतलब रहेन नि। त्यसो हो भनेदेखि त यो बत्ती उज्यालोको उसमा जाने हो भनेदेखि त जसले हाइड्रो पावर खोल्यो त्यो चाहिँ को हो त?
होइन, योभन्दा अगाडि त कुलमानभन्दा अगाडि त कसैले पनि नेपालीलाई उज्यालोमा राख्न सकेको थिएन, अन्धकारमा राखेको थियो नि त। त्यो त सत्य हो नि त फेरि।
हामीहरूले पञ्चायती व्यवस्था नि भएका हौँ। सायद साउथ एसियामा पहिलो हाइड्रो पावरको प्रोजेक्ट लन्च भएर बत्ती बालिएको त नेपालै हो नि।
अनि अहिलेसम्म त पुच्छारमा पुर्याउने पनि त नेपाली नै त हुन् नि, नेपालका नेताहरू त हुन् नि, होइन र?
हो, यी नेताहरूलाई किन समाउनु भएन? हो, ठिक ठाउँमा आउनुभयो। अरुण थर्ड भन्ने प्रोजेक्ट कोल्याप्स गर्ने नेतालाई किन खोज्नु भएन? महाकालीको पानी बेचेर अरबौं खरब रुपियाँमा आउँछ भन्ने नेतालाई किन खोज्नु भएन? आफ्नै देशको बत्ती उत्पादन गरिरहँदाखेरि पिपिएमा कमिसन खाने नेता किन खोज्नु भएन? कुरो त यही हो नि। हामीहरूलाई कुलमान घिसिङले बत्तीको म्यानेजमेन्ट मात्रै गरिदिएको हो, तर सोलरको प्यानल र चाहिँ ब्याट्री इन्भर्टरमा कमिसन खाने नेतालाई नाङ्गेजार किन पारिदिनु भएन? कुलमानको चाहिँ कर्तव्य होइन त्यो।
ऊ त एउटा सामान्य कर्मचारी थियो नि त त्यति बेला।
होइन, सामान्य कर्मचारी होइन, उनी प्रशासक भएर त आयो नि त विद्युत प्राधिकरणमा। उनको कर्तव्य चाहिँ के थियो त?
यी कुराहरूमा ख्याल पुर्याउनु पर्थ्यो,
पर्थ्यो। जिम्मेवारी लिएपछि त निर्वाह त गर्नु पर्यो नि।
यसमा चाहिँ सकेनन्।
त्यो उनको बार्गेनिङको आधार रह्यो भनेर भन्यो नि गलत हुन्छ र?
अब एमाले भित्रको पनि कुराकानी गरिहाल्यौँ अन्तिम अन्तिमतिर। ईश्वर पोखरेलले केपी ओलीलाई हराउनका निम्ति प्यानलै खडा गरिरहेका छन्। एमाले भित्र चाहिँ दुई किसिमले एमालेकै नेताहरूले एमालेकै नेताहरूलाई कुटाकुटको सिर्जना भइसकेको छ अहिले। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, एमाले भित्र एमाले एमालेलाई कुटेन भने एमाले हुँदैन, हुँदै हुँदैन। एमाले भित्र देश बनाउनलाई कुटाकुट गरे होइन नि, अंशभण्ड गर्नको लागि कुटाकुट गरे हो। अंशभण्ड गर्नको लागि एमालेको यो पहिलो कुटाकुट पनि होइन। मलाई लाग्छ त्यतिखेर एमाले थिएन, यो माले पनि थिएन, ए पनि थिएन। ए भनेको मैले मनमोहनजीको पार्टीलाई मार्क्सवादीलाई एमा जोडिदिन्छु, माले भनेर भनेको मार्क्सवाद लेनिनवाद अथवा अखिलको विद्यार्थी सङ्गठनको एकताको पाँचौँ भन्ने थियो, त्यसलाई जोड्छु, किनभने माले भन्ने पार्टी नै होइन, यो पार्टी नै मान्दिनँ म। जब 2046 सालको बहुदल आयो, बहुदल आइसकेपछि मदन भण्डारी चलाक नेता थिए, उनी राजनीतिक सुझबुझ भएका नेता थिए, उनी भोलिको राजनीतिक दृष्टिकोण निकाल्न सक्ने क्षमता राख्ने एउटा चतुर खेलाडी भएका नाताले उनले अन्य बजारमा रहेका कम्युनिस्ट चिराहरूमध्ये सबैभन्दा कमजोर नेतृत्व गरिरहेको कमजोर सङ्गठन चाहिँ मनमोहनजीको नेकपा मार्क्सवादी भन्ने थियो। त्यसमा पनि साली र भेनाको भिन्दा भिन्दै सङ्गठन थियो, त्यसलाई मनमोहन समूह र साना समूह भनिन्थ्यो, जो साना प्रधानले नेतृत्व गर्थिन्। त्यो दुइटैलाई मर्ज गराएर मनमोहनजीको पार्टीमा गएर एकीकरण गरेर नेकपा एमाले भन्ने एउटा पार्टीको एउटा छदमबेसी नाम जन्म हुन्छ। त्यो छदमबेसी नामबाट जन्म भइसकेपछि आजसम्म त्यहाँभित्र डन चरित्र भएका, अपराध मानसिकता भएका अथवा गैर जिम्मेवार किसिमका नेतृत्वहरूको उत्पादन गर्ने कारखाना जस्तो बनेर गयो। तपाईँले हेरिरहनु भएको हुनुहुन्छ, अहिले पनि त्यहाँका नेतृत्व गरिरहेका मानिसहरू या त जेलमा छन् क्रिमिनल केसमा, या अहिले क्रिमिनल 12वटा मुद्दा परेको भनेर बजारमा चर्चा परिचर्चाहरू भइरहेका छन्। त्यहाँ भिक्षु अश्वघोष जस्तो अथवा कुनै धार्मिक गुरुहरू जस्तो व्यक्तिहरूको त्यहाँ गुन्जायमान छैन, त्यहाँ राजनीतिक दर्शनका कुराहरू छैन, त्यहाँ कुनै इमान्दारिताका कुराहरू छैन र आवश्यकता पर्दाखेरि उनीहरू जो जस्तो सुकैसँग सम्झौता गर्न सक्ने राजनीतिक दलको रूपबाट अगाडि बढेको छ एमाले पार्टी भनेको, होइन?
एमाले पार्टी भनेको।
त्यसैले त्यो राजनीतिक दल होइन। एमालेका कारणले अरुण थर्ड प्रोजेक्ट सिद्धियो, एमालेका कारणले नेपालमा नेपालीहरूको यो हरिबिजोग हुन पुग्यो, होइन? तपाईँले अघि हाइड्रो पावरको कुरो गर्नुभयो। नेपाल संसारको सबैभन्दा समुन्नत राष्ट्र हो, नेपाल संसारको सबैभन्दा विकसित हुनुपर्ने राष्ट्र हो, तर नेतृत्व यति नालायक बन्यो कि नेतृत्वको कारणले गर्दाखेरि, काङ्ग्रेस र एमालेका कारणले गर्दा यो देशले आज यो दुर्दशा भोग्न पुग्यो।
या त काङ्ग्रेस मात्रै पनि जिम्मेवार होइन, एमाले मात्रै पनि जिम्मेवार होइन, यी दुइटै एक अर्काका परिपूरक हुन्। जसरी हिजो अस्ति यिनीहरूले सत्ता रथारोहण गरेका थिए, यिनीहरूको सत्ता रथारोहणबाट जेनजीले जसरी मारपिट गरेर यिनीहरूलाई घोक्राइ मुन्टाइ गरेर निकाल्यो, त्यो नि त्यसको अन्तिम विकल्प थियो, उनीहरूलाई निकालिदिए।
त्यसो भए तपाईँले एमाले र काङ्ग्रेसका नेताहरूले के भन्छन् भने हाम्रो कारणले गर्दा आज तपाईँहरू बोल्न पाइराख्नु भएको छ, हाम्रो कारणले गर्दा आज तपाईँहरूले संसार घुम्न पाइराख्नु भएको छ, हाम्रो कारणले गर्दा आज देश कहाँबाट कहाँ पुग्यो, विकास भयो भनेर भनिरहेका छन्। तपाईँले त गलत आरोप लगाइराख्नु भएको छ नि त फेरि उनी।
हो, मेरो आरोप गलत हो, उनीहरूलाई त्यस्तै लाग्दछ। तपाईँलाई थाहा छ या थाहा छैन, हामीहरू कुनै बेला कोरियालाई धान चामल भोकमरी पर्दाखेरि दिन सक्थ्यौँ, पाकिस्तानलाई दिन सक्थ्यौँ, जापानलाई दिन सक्थ्यौँ। यो एउटा अध्याय हो। धान चामल तपाईँ अहिले हामीहरूले खाइरहेका फलफुल कहाँको, गोलमेडा कहाँको, सागसब्जी कहाँको, यो एउटा पक्ष। चना कहाँको, मकै कहाँको, यो एउटा पक्ष। ठिक हो, हामीहरूले बोल्न पाएका थिएनौँ, तर राजनीतिक दलहरूको सङ्गठन चाहिँ कहिलेदेखि भएको थियो त? पञ्चायतकालीनदेखि थियो। राणा शासनको विरुद्धमा प्रजा परिषद गठन हुँदाखेरि राणा शासनकै समय थियो। अनि पञ्चायतको विरुद्धमा विश्वेश्वर प्रसाद कोइराला र राजदरबारको घाँटी जोडिएको त विश्वेश्वरले भनेको हो नि, राजदरबारले भनेको त होइन नि। हाम्रो घाँटी जोडिएको छ। अनि विश्वेश्वर बिरामी हुँदाखेरि दरबारले उपचार खर्चको बन्दोबस्त गरेर विदेश पठाएको हो क्या र नि? अब विश्वेश्वर मर्दाखेरि क्रिया नगर्ने चाहिँ विश्वेश्वरका छोराहरू हुन्, अहिलेका जेनजीहरूले थाहा पाइराखुन्,
क्रिया गरे होइनन्,
होइन क्रिया गरेका छैन।
गरेका छैनन्,
त्यसैले काङ्ग्रेसमा कहिलेकाहीँ भूत जाग्छ, त्यो बोक्सी जाग्छ, काङ्ग्रेसभित्र कहिलेकाहीँ त्यो प्रेतात्मा जाग्छ, त्यो त्यही नै हो
किन यस्तो?
होइन। यसैले नै भयो। म त आध्यात्मिक मान्छे हुँ, म धर्म मान्छु, म यो टुप्पी देखाउनलाई गर्व गर्छु। म ब्राह्मण कुलमा जन्मिएको, म ब्राह्मण हुँ। म अहिले आसोज बारेको छु, सेतो लुगा लगाएको छु, मेरो पिताजीको मैले 8 महिना बिताएको छु। मेरो कर्तव्य हो यो, मेरो संस्कार हो यो। हो, यो संस्कार तिम्रा काङ्ग्रेसमा कतिले पहिल्याउँछन्? केही दिन अगाडि मात्रै बाला चतुर्दशी थियो, मैले यो कसैमाथि आक्षेप लगाएको होइन। बाला चतुर्दशीमा पशुपतिमा सदबिउ झर्न जाने भनेर भनेको थियो, त्यहाँ ढकला ढकल थियो, म पनि गएको थिएँ, ढकला ढकल थियो। तर मैले त्यहाँ दुर्भाग्यवश मैले यो शब्द भन्नुपर्छ, त्यहाँ आउनुभएका हरेक भक्तजनहरू आफ्ना पिता माता अथवा आफ्नो परिवार सदस्य गुमाए बापतमा विक्षिप्त मानसिकता लिएर तपाईँहरू आउनुभएको हुन्थ्यो। तर जसले बाउआमा गुमाउनु भएको हुन्थ्यो उहाँहरूलाई सेतो लुगा लगाउन बडो अहङ्कार जाएको थियो। उहाँहरू सेतो लुगा लगाउने मान्छे बहुत थोरै हुनुहुन्थ्यो। भगवान पनि छक्क परे होलान् महादेव, अरे यत्राजना मान्छेका मानिस मरेका रहेछन्, लुगा लगाउने र आसोज बार्ने त छैनन् त भनेर भने होलान्। ए धिक्कार छ काङ्ग्रेस कम्युनिस्ट हो तिमीहरू, जहाँ तिमीहरू संस्कारलाई लिलाम गरेर, संस्कृतिलाई लिलाम गरेर, देशलाई सिद्ध्याएर, सम्पदालाई सिद्ध्याएर न्याय खोजिरहेका छु। न्याय त धर्ममा पनि छ नि, होइन र? तिमी माथि, तिम्रो पितृमाथि तिम्रो न्याय दिन सक्दैनौ भने तिमी समाजलाई के न्याय दिन्छौ? जसले जन्म दियो त्यो माथि तिम्रो न्याय छैन भने समाजलाई तिमी के आदर्श देखाउँछौ? के महत्त्व छ तिम्रो? तिम्रा पछाडि हिँड्ने मानिसहरू के हुन्? प्रश्न त्यो हो नि। मैले मेरा बालाई मान भने होइन, तिम्रा बा आमा तिम्रा देवता समान हुन् कि होइनन्, मैले प्रश्न त त्यो पो गरेको हो त।
त्यो पनि गरेनन्।
अनि राजाका पालामा वृद्धाश्रम कति थियो, आज वृद्धाश्रम कति छन् खोजौँ। राजाका पालामा चर्च कति थियो, आज चर्च कति छन् खोजौँ। राजाका पालामा बाउआमाप्रति कोही गरिने व्यवहार कस्तो थियो, आज कस्तो छ त्यो खोजौँ। खोजौँ न, किन नखोजेको?
त्यहीँबाटै प्रष्ट कुरा थाहा हुन्छ।
थाहा भइहाल्छ नि। इतिहास र ऊ त सत्य कुरा मात्रै आफ्ना जेन्जीलाई बुझाइदिउँ त, फटा हुने राजाहरू होइन र?
राजाहरू फटाहरू।
होइन, राजाहरू फटा नभने त यी चोरहरू त सत्य हुँदै हुँदैनन् नि, जसले घरमा पैसा लुकाएको थियो र आगो लागि यहाँ पर्यो।
अनि यिनको पैसाको नोटकोमा लागेको आगो निभाइदिन दमकल आएन भनेर कोकोलो किन? पार्टीका कार्यकर्ताले जोगाइदिएनन् भन्ने कुराको कोकोलो किन?
एआईले बनाइदिएको रे।
होइन, एआई पनि बडो गजबको एआई आएको छ।
त्यो कुट्ने बेला चाहिँ किन एआई प्रयोग भएन चाहिँ? यहाँ अझ मात्रै पैसा मात्रै भएछ।
कुटेको पनि एआईले हो, त्यो रगत सगत केही पनि होइन, एआईले कुटेको, एआईले हो।
कुटेको पनि कुटेको पनि एआईले हो। ए हस् हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।